यो स्लाइडमा हेर्ने है, यहाँनिर अब ब्याङ्कको डेफिनेसनदेखि स्टार्ट गरिएको छ हामीले। अब नर्मली सरसँगले कुन कुन ब्याङ्क हुँदो रहेछ अथवा त्यसको काम के के रहेछ भन्ने कुराहरू चाहिँ अब खर्रसँगले हेरौँ। त्यस पछाडि भनेको क्वेसन्सहरू डिल गर्न त्यति धेरै गाह्रो हुँदैन। मिनिमम पनि 5 मार्क्सको क्वेसन यहाँबाट, त्यहाँभन्दा बेसीको क्वेसन चाहिँ यहाँबाट एक्सपेक्ट नगर्नु है। त्यो भए पछाडि ब्याङ्क भनेको के हो त, what is bank भन्दाखेरि चाहिँ normally a bank is an institution that deals with money and credit है त। कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ भनेको मनी र क्रेडिटसँग डिल गर्छ भने मनी भनेको क्यास भयो, क्रेडिट भनेको चाहिँ लोन भयो है त। भनेको मनी भनेको मनीको रूपमा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूले डिपोजिट एक्सेप्ट गर्ने काम गर्छ एउटा। अर्को भनेको के गर्छ भन्दाखेरि चाहिँ जसलाई चाहिँ भनेको फन्ड्स निडेड हुन्छ उसको लागि चाहिँ के गर्छ, फन्ड्स अभाइलेबल गर्ने काम गर्छ है त। यति गर्दाखेरि चाहिँ के भयो त, यो चाहिँ के भयो त, ब्याङ्क भयो है त। It means simply define गर्दाखेरि 1 मार्क्सको क्वेसन आयो, what is bank भनेर आयो अथवा डिफाइन ब्याङ्क भनेर आयो भने के लेख्न मिल्यो, ब्याङ्क is an institution, अथवा यहाँनिर बिचमा के एड गर्न मिल्छ भन्दाखेरि फाइनेन्सियल भनेर है त। Financial institution that deals with अथवा which deals with money and credit, that is called bank भनेर भन्न मिल्यो है। ओके, त्यस पछाडि भनेको चाहिँ अब हामीले डिपोजिट कलेक्सनको बेसिसमा भनेको छ यहाँनिर, यो त्यति धेरै उ छैन है। अब नेक्स्ट केसमा भनेको चाहिँ हाम्रो केमा जाउँ भन्दाखेरि चाहिँ फिचर्स अफ ब्याङ्क पनि त्यति धेरै चाहिन्न। नर्मल्ली ब्याङ्कले के गर्छ भन्दाखेरि डिपोजिट रेसिभ गर्ने र लोन ग्रान्ट गर्ने काम गर्छ भन्ने कुरा बुझ्ने अहिले, बाँकी भनेको त्यति धेरै चाहिन्न है। नर्मल्ली अब अर्को क्वेसन सोध्ने भनेको चाहिँ रोल अफ ब्याङ्किङ सिस्टम है। एउटा भनेको मोबिलाइजेसन अफ सेभिङ। ब्याङ्कले के गर्छ भन्दाखेरि चाहिँ अब यो इन्डिभिजुअल्सहरूले चाहिँ सानो सानो अमाउन्टमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गरेको हुन्छ सेभिङ अकाउन्टमा होइन। त्यहाँबाट कहिलेकाहीँ चाहिँ भनेको कसै कसैले चाहिँ फिक्स डिपोजिट अकाउन्टमा पनि राख्नुभएको हुन्छ होइन। नर्मल्ली ब्याङ्कमा अकाउन्ट भनेको तिनवटा टाइप्सको हुन्छ, एउटा भनेको करेन्ट, अर्को भनेको सेभिङ अकाउन्ट, अर्को भनेको फिक्स्ड एफडी भन्ने हुन्छ है त। अनि करेन्ट अकाउन्ट भनेको चाहिँ डेली ट्रान्जेक्सनहरू गर्नको लागि चाहिँ भनेको बिजनेस पर्सनहरूले खोल्ने हो, यसमा केही पनि इन्ट्रेस्ट रेट हुँदैन है। अनि सेभिङ अकाउन्ट भनेको चाहिँ अलिकति मिडल इन्कम पिपुलहरूले चाहिँ फ्युचरको लागि प्रिकसनरी मोटिभको लागि भोलि भइपरि आउँदाखेरि केही आइपर्ला भन्ने कुराहरूको लागि चाहिँ भनेको थोरै थोरै अमाउन्टहरू सेभ गरेर राखेको हुन्छ, यसमा मिनिमल इन्ट्रेस्ट चाहिँ पे गरिएको हुन्छ। अनि एफडी भनेर अथवा फिक्स्ड डिपोजिट भनेको चाहिँ कुनै एउटा सर्टेन पिरियडको लागि गरिएको चाहिँ भनेको के हो त भन्दाखेरि चाहिँ डिपोजिट हो, जुन चाहिँ भनेको हामीले त्यो डिपोजिटको चाहिँ मच्युरिटी पिरियड चाहिँ नपुगिकन निकाल्न मिल्दैन। निकाल्न पऱ्यो भने चाहिँ के हुन्छ, त्यसमा सर्टेन पर्सेन्टेज चाहिँ फाइन लाग्छ, त्यो फाइन काटेर अनि उब्रेको अमाउन्ट चाहिँ के हुन्छ त हामीले फिर्ता पाउँछौँ। अनि यसमा चाहिँ के हुन्छ, सबभन्दा बेसी इन्ट्रेस्ट रेट पे गरिएको हुन्छ है त। अब त्यसरी बुझ्ने। त्यो हुँदा भनेको अब नर्मल्ली ब्याङ्क्सहरूले चाहिँ के गर्छ, सेभिङलाई चाहिँ मोबिलाइज गर्छ भन्ने कुरो बुझ्नु पऱ्यो है त। केमा मोबिलाइज गर्छ, जसलाई चाहिएको छ उसलाई चाहिँ लोनको थ्रुबाट दिने, त्यो भनेको चाहिँ लोन प्रोभाइड गर्छ अथवा लोन फ्लो गरेर चाहिँ भनेको उसले स्मल अमाउन्टको सेभिङबाट क्यापिटल फर्मेसन गर्छ होइन। किनभने कुनै एउटा इन्डिभिजुअलले चाहिँ अथवा नेपालिज कन्टेक्समा चाहिँ सपोज अहिले भनेको हाम्रो tentatively 2 crore around 2 or 3 crore around population छ, त्योमध्ये 1 करोड पिपुलको चाहिँ भनेको ब्याङ्कमा अकाउन्ट छ भने दिनको 1 रुपियाँ एकजनाले सेभ गर्ने हो भने, ब्याङ्कमा लगेर डिपोजिट गर्ने हो भने के हुन्छ, हामीले इन्डिभिजुअल लेभलमा हेर्दा त मैले 1 रुपियाँ सेभ गरेँ भने केही पनि होइन, त नेसन वाइड हेर्दाखेरि के हुने भयो, वान डेमा के हुने भयो, 1 करोड रुपिस चाहिँ के हुने भयो, क्यापिटल इस्टाब्लिस हुने भयो होइन। त्यसलाई हामीले इयरमा हेर्ने हो भने के हुन्छ, म एउटा इन्डिभिजुअलको चाहिँ 365 रुपिस हुन्छ होइन। पर डे चाहिँ भनेको मैले पर डे 1 रुपिस चाहिँ भनेको मैले सेभिङ गरेँ भने 1 इयरमा कति हुने भयो, 365। तर होल कन्ट्रीले चाहिँ भनेको त्यसै गर्न थाल्यो, सबैको अकाउन्ट हुनेहरूले भने चाहिँ के हुने भयो त, एक वर्षमा कति हुने भयो, 365 करोड रुपिस चाहिँ के हुने भयो, हाम्रो जम्मा हुने भयो। That is capital formation अथवा that is the beauty of the financial institution that formulates capital from small savings भन्ने कुरा हुन्छ है त। त्यसरी क्यापिटल फर्मेसन गरिसके पछाडि अनि जो पर्सन्सहरूलाई चाहिँ निड हुन्छ उनीहरूलाई सर्टेन अमाउन्ट अफ कोलाटरलको अगेन्स्टमा चाहिँ धरौटी राखेर चाहिँ के गर्छ त, लोन प्रोभाइड गर्ने काम गर्छ। अनि next one is monetization of economy. कन्ट्रीमा चाहिँ भनेको बार्टर एक्सचेन्जलाई चाहिँ एलिमिनेट गरेर चाहिँ भनेको मोनिटरी एक्सचेन्जलाई लिएर आउने काम गर्छ। कन्ट्रीको हरेक पार्टमा चाहिँ भनेको मनीलाई पुऱ्याउने काम गर्छ। केले भन्दाखेरि financial institution that is known as bank है त। बार्टर एक्सचेन्जमा धेरै प्रब्लमहरू हुन्छ, सामानसँग सामान साट्नु पऱ्यो भने कोहीसँग धेरै एकदमै ठुलो सामान होला, कोहीसँग सानो होला, उनीहरू बिचको अन्डरस्ट्यान्डिङ नमिल्ला, अनि कतिको लागि कति पे गर्ने भन्ने कुराहरूदेखि लिएर हरेक प्रब्लम आउने भएको कारणले चाहिँ मोनिटाइज भयो भने चाहिँ के गर्न सकिन्छ त, आफ्नो उब्रेको एक्सेस भएको के गर्ने, सेल गरिदिने, अनि त्यहाँबाट नपुगेको अथवा चाहिएको कुरा चाहिँ अरूबाट पर्चेस गरेर लिएर आउन सकिन्छ है त। Next one is promotion of employment. Employment पनि दुईवटा तरिकाले यसले प्रमोट गर्छ है त। एउटा भनेको डाइरेक्ट इम्प्लोइमेन्ट हुन्छ है, अर्को भनेको के हुन्छ त, इन्डाइरेक्ट। डाइरेक्ट भनेको चाहिँ ब्याङ्कमा स्वतः के हुन्छ, काम गर्ने कर्मचारीहरू चाहिन्छ, उनीहरूले भ्याकेन्सी खुलाएर टाइम टाइममा के गरिरहेको हुन्छ, इम्प्लोइजहरू हायर गरिरहेको हुन्छ, that is direct employment creation होइन। अनि इन्डाइरेक्ट इम्प्लोइमेन्ट क्रिएसन भनेको चाहिँ ब्याङ्क्सहरूले लोन प्रोभाइड गरेको जुन बिजनेस पर्सन्सहरू हुन्छ उनीहरूले के हुन्छ त, अब इन्डस्ट्रिजहरूमा चाहिँ उनीहरूलाई पनि के हुन्छ, इम्प्लोइजहरू चाहिन्छ, त्यही पैसाले चाहिँ लगेर इन्भेस्टमेन्ट गरेर के गर्ने भन्दाखेरि चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने, that is known as indirect employment generation है त। ब्याङ्कलाई के हुन्छ, आफैलाई पनि चलाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि इम्प्लोइजहरू चाहिन्छ, त्यसको लागि उसले के हुन्छ, टाइम बाई टाइम भ्याकेन्सीहरू खुलाएर चाहिँ भनेको इम्प्लोइजहरू हायर गरिरहेको हुन्छ, that is direct employment generation है त, अथवा क्रिएसन। इन्डाइरेक्ट भनेको चाहिँ ब्याङ्कबाट लोन लिएर चाहिँ भनेको मान्छेहरूले के गर्छ, इन्डस्ट्रिजहरू चलाइरहेको हुन्छ, अनि त्यहाँबाट त्यो इन्डस्ट्रिजहरूमा चाहिँ काम गर्नको लागि चाहिँ के हुन्छ, फेरि इम्प्लोइज आवश्यक हुन्छ, अनि त्यो इम्प्लोइजहरूले हायर गर्छ। अब त्यसको अल्टिमेट सोर्स अफ फन्डिङ चाहिँ के हो त भन्दा ब्याङ्क हो होइन। त्यो भएको कारणले त्यो चाहिँ के हो त फेरि इन्डाइरेक्ट क्रिएसन अफ इम्प्लोइमेन्ट भयो भन्ने कुरा हुन्छ। Next one is poverty alleviation. अब यसलाई मैले त्यति भनिराख्नुपर्छ जस्तो लाग्दैन, मान्छेहरूलाई इम्प्लोइमेन्ट पनि जेनेरेट गर्ने अवसर दिइसके पछाडि भनेको चाहिँ यसले के गर्छ, इन्कम पनि बढ्ने भयो मान्छेहरूको, त्यो भएपछि आफ्नो पोभर्टी, आफू भनेको पोभर्टी लाइनदेखि माथि आउन सक्छन् भन्ने कुरा हुन्छ। रेमिट्यान्स अफ मनी, पैसा चाहिँ भनेको एक ठाउँबाट अर्को ठाउँ पठाउनलाई सजिलो के को थ्रुबाट हुन्छ भन्दाखेरि ब्याङ्किङ सिस्टमको थ्रुबाट हुन्छ होइन। हाम्रो रेमिट्यान्स अफ मनी पनि डोमेस्टिक र इन्टरनेसनल हुन्छ, फरेन हुन्छ है त। सेम कन्ट्रीको डिफ्रेन्ट प्लेसेसमा भयो भने डोमेस्टिक रेमिट्यान्स भनिन्छ, अनि सेम डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट प्लेसेसमा भयो भने चाहिँ फरेन रेमिट्यान्स भनिन्छ है त। सेफ्टी अफ वेल्थ, आजकल भनेको चाहिँ मान्छेहरूले ज्वेलरिजहरू पनि आफूसँग घरमा राख्दैन है, त्यो चाहिँ कहाँ लगेर राख्छ भन्दाखेरि लकर फेसिलिटीहरू प्रोभाइड गरेको हुन्छ ब्याङ्कले, त्यहाँ लगेर राख्ने। यस्तै यस्तै भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ ब्याङ्कको इम्पोर्टेन्सहरू छ है त। यो रोल्सहरूमध्ये मिनिमम पनि 5वटा जति रोल्स छ, तिमीहरूले 5 to 6वटा चाहिँ याद गरेर गयो भने पुग्छ है। फर्स्टमा सुरुमा what is bank भनेर सुरु गर्ने जहिले पनि, जेसुकैको कुरो आयो भने पनि। त्यसपछि यहाँनिर क्लासिफिकेसन छ। सेन्ट्रल ब्याङ्क भनेको चाहिँ सबभन्दा supreme authority of the country है। अनि त्यस पछाडि कमर्सियल ब्याङ्क भनेको चाहिँ ए क्लास ब्याङ्क नेप्लिज कन्टेक्समा, डेभलपमेन्ट ब्याङ्क भनेको बी क्लास, फाइनेन्स कम्पनी भनेको सी क्लास र माइक्रो फाइनेन्स भनेको डी क्लास ब्याङ्क भनेर चारवटा क्याटेगोरिजमा चाहिँ यसलाई के गरिएको छ त, डिभाइड गरिएको छ है त। Central bank is the apex monetary authority अथवा supreme monetary authority of the country है। यो क्लासिफिकेसन यो भइहाल्यो, यसकोमा पनि त्यति धेरै क्वेसन आउन्न, त्यो भएर त्यसमा पनि धेरै ध्यान नदिने। ओके ल, अब यहाँबाट हेर्ने है त। Central bank, what is central bank भन्दाखेरि चाहिँ सुप्रिम अथोरिटी अथवा supreme monetary authority of a country or apex of the all financial institution of the country is known as central bank भनेर लेख्न मिल्छ है त। अनि नेप्लिज कन्टेक्समा चाहिँ नेपालको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। That was establish on 2013 Nepalese डेटमा चाहिँ, इङ्ग्लिस डेटमा भनेको चाहिँ 1956 अप्रिल 26 है त, 2013। नेप्लिज पनि फुल डेट चाहिन्छ भने वैशाख 14मा चाहिँ भनेको इस्टाब्लिस भएको, 2012को चाहिँ भनेको एनआरबी एक्टको थ्रुबाट है त। 2012मा बनेको चाहिँ एनआरबी एक्टको बेसिसमा चाहिँ भनेको 2013 वैशाख 14 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ भनेको नेपालमा as a central bank establish भएको थियो है। अब यसको चाहिँ भनेको अब्जेक्टिभ्सहरू दिएको छ, अब्जेक्टिभ्स पनि हामीलाई त्यति धेरै चाहिँदैन। फङ्सन्स हो, हामीले अहिले राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने भनेको function. Okay, function of central bank, monopoly of note issue. कुनै पनि कन्ट्रीमा चाहिँ भनेको करेन्सी इस्यु गर्ने अथोरिटी कोसँग मात्रै हुन्छ भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कसँग मात्रै हुन्छ। त्यस्तै नेपालमा भनेको चाहिँ कोसँग छ भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग छ है त, नेपाल राष्ट्र ब्याङ्कसँग छ। अनि अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले भनेको चाहिँ 1, 2, 5, 10, 20, 25, 50, 100, 250, 500 and 1000 गरेर चाहिँ यति चाहिँ करेन्सी भनेको के गरेको छ त, पेपर नोट्सहरू चाहिँ इस्यु गरेको छ भन्ने कुरा हो है। करेन्सी इस्यु गरेको छ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10, 20, 25, 50, 100, 250, 500 र 1000 अहिलेसम्मको कन्टेक्समा है त। भनेपछि कन्ट्रीको करेन्सी इस्यु गर्ने अथोरिटी कोसँग हुँदो रहेछ? सेन्ट्रल ब्याङ्कसँग। त्यस्तै भनेको नेपाली कन्टेक्समा के छ त? एनआरबीसँग छ भन्ने कुरा बुझ्ने है त। सर्टकटमा एनआरबी पनि लेख्न मिल्छ यसलाई, नेपाल राष्ट्र ब्याङ्कलाई। Next one is government's bank. गभर्मेन्टको चाहिँ भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरूको चाहिँ रेकर्ड भनेको इन्कम एक्सपेन्डिचरको रेकर्ड्सहरूदेखि लिएर हरेक कुराको चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सनको चाहिँ भनेको मोनिटरिङ गर्ने कसले हो त भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले हो। That's why it is called government's bank as well as यो चाहिँ भनेको गभर्मेन्टको फुल्ली अनरसिप ब्याङ्क हुन्छ है त। गभर्मेन्टले चाहिँ भनेको आफ्नो 100% चाहिँ भनेको के गरेको हुन्छ, यसमा आफै इन्भेस्ट गरेर आफ्नै इन्भेस्टमेन्टबाट इस्टाब्लिस गरेको हुन्छ। त्यो भएको कारणले पनि यसलाई के भनिन्छ? गभर्मेन्ट ब्याङ्क भनिन्छ है त। Next one is bankers bank. ब्याङ्कहरूको पनि ब्याङ्क भनिन्छ, किनभने जुन अघि मैले A class, B class, C class र डी क्लास भनेर ब्याङ्कहरू भनेको थिएँ, त्यो ब्याङ्क्सहरू पनि इस्टाब्लिस हुन अगाडि के हुन्छ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कमा लगेर चाहिँ उनीहरूले आफ्नो टोटल डिपोजिट्सको चाहिँ भनेको सर्टेन पर्सेन्टेज, टोटल एक्सपेक्टेड डिपोजिट्सको चाहिँ अथवा ट्रान्ज्याक्सनको चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ के गर्नुपर्छ, सुरुमै रिजर्भ राख्नुपर्छ। अनि त्यो रिजर्भको अगेन्स्टमा चाहिँ भनेको सेन्ट्रल ब्याङ्कले के गर्छ, लाइसेन्स इस्यु गर्छ है। उसको चाहिँ भनेको टोटल पेड अप क्यापिटल कति छ होइन, उसले इस्टाब्लिस गर्दाखेरि क्यापिटल कति छ, अनि त्यसपछि उसको डिपोजिट्सहरू के कति हुने पोसिबिलिटिजहरू छ, हो त्यस्तो कुराहरूको चाहिँ भनेको सर्टेन पर्सेन्टेज चाहिँ भनेको सेन्ट्रल ब्याङ्कमा लगेर डिपोजिट गर्न पर्यो। अनि त्यसको अगेन्स्टमा चाहिँ उसले लाइसेन्स दिन्छ, अनि लाइसेन्स दिइसकेपछि अनि बल्ल उसले के गर्न पाउँछ, ब्याङ्किङ ट्रान्ज्याक्सनहरू गर्न पाउँछ। एज वेल एज सेन्ट्रल ब्याङ्कले चाहिँ भनेको टप लेभलमा बसेर चाहिँ भनेको फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ मोनिटर गरिरहेको हुन्छ। That's why it is also known as bankers bank है त। Next one is lender of the last resort. अघि एउटा 1 मार्क्सको क्वेसन पनि मैले त्यहाँनिर भनेको थिएँ, कुन ब्याङ्कलाई चाहिँ lender of the last resort भनिन्छ भनेर सोधेको थियो त्यहाँनिर। त्यसको आन्सर के हो त भन्दाखेरि central bank. Central bank is called the lender of the last resort भन्ने कुरा है। वाइ भन्ने कुरा हुन्छ नि त होइन, किन भन्ने कुरा त हुन्छ नि त। ओके, के हुन्छ त भन्दाखेरि कमर्सियल ब्याङ्क्सहरूमा अथवा अरू अरू क्लासको ब्याङ्क्सहरूमा चाहिँ के हुन्छ, एक आपसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि लिक्विडिटी सर्टेजको बेलामा ट्रान्ज्याक्सन्सहरू चाहिँ गरिएको हुन्छ है त। लोन लिने एकदम सर्ट टर्मको लोन लिने, कल लोन भन्छ, 3 to 5 days, 3 to 7 days होइन। तर त्यो 3 to 5 डेजको लागि लिएको पनि जो दिने मान्छे दिने ब्याङ्कलाई चाहिँ भनेको चाहियो भनेर माग्ने बित्तिकै फेरि लिनेले पे गर्नुपर्छ, कहाँबाट जताबाट भए पनि म्यानेज गरेर उसले पे गर्नुपर्ने हुन्छ, त्यसलाई भनेको कल लोन भन्छ। हो त्यस्तो कन्डिसनमा चाहिँ भनेको कल लोन माग्दा पनि अरू ब्याङ्क्सहरूसँग पनि रहेनछ भने त्यति बेला चाहिँ भनेको लिक्विडिटी क्राइसिसको सिचुएसन ह्यान्डल गर्नको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ, जुन ब्याङ्कलाई आवश्यक परेको त्यसकै रिजर्भबाट के गर्छ भन्दाखेरि ट्रान्सफर गरिदिन्छ है। एउटा सर्टेन फन्ड जति चाहिएको छ त्यो भनेको ट्रान्सफर गरिदिन्छ। अनि पछि चाहिँ भनेको उसको सिचुएसन नर्मल भयो, लिक्विडिटी म्यानेज भइसकिसके पछाडि भनेको चाहिँ अनि फेरि त्यो रिजर्भ चाहिँ भनेको उसले एड गर्न लाउँछ। भनेपछि कुनै उपाय नलागेर लिक्विडिटी क्राइसिसको बेलामा चाहिँ ब्याङ्क्सहरूमा चाहिँ अब क्राइसिसै हुने अवस्था आइसके पछाडि चाहिँ भनेको लास्ट अप्सनमा चाहिँ भनेको सेन्ट्रल ब्याङ्कले लोन प्रोभाइड गर्छ अथवा रिजर्भ प्रोभाइड गर्छ। That's why it is called the lender of the last resort भन्ने कुरा हुन्छ है। Next one is clearing house function. यो चाहिँ भनेको अघि जुन कल लोनको कुराहरू थियो त्यो चाहिँ भनेको कुनै दुईवटा कमर्सियल ब्याङ्कहरू बिचमा चाहिँ ट्रान्जेक्सन भइसक्यो अनि त्यो सेटल भएको छैन, डिस्प्युट क्रिएट भयो भने चाहिँ त्यो डिस्प्युट क्रिएट हुँदाखेरि चाहिँ भनेको बिचमा मिडलम्यानको रूपमा काम गरेर चाहिँ भनेको सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो डिस्प्युट्सहरू क्लियर गर्ने काम गर्छ है त। लाइक इक्जाम्पलको लागि ब्याङ्क ए र ब्याङ्क बी छ, एले चाहिँ बीबाट लोन लियो, तर एले पछि रिपे गर्ने बेलामा चाहिँ उसले तिर्न सकेन भने अब के गर्छ सेन्ट्रल ब्याङ्कले ए को रिजर्भबाट काटेर चाहिँ बीलाई के गरिदिन्छ, ट्रान्सफर गरिदिन्छ। अनि एलाई के गर्न लाउँछ भन्दाखेरि रिजर्भ एड गर भनेर लाउँछ, अनि उसको चाहिँ भनेको ट्रान्ज्याक्सनहरू होल्ड गरिदिन्छ है त। हो बिचमा चाहिँ भनेको मिडिएटरको रूपमा चाहिँ भनेको उसले ब्रिजको काम गरेर चाहिँ हो त्यस्तो डिस्प्युट्सहरूलाई क्लियर गर्ने काम गर्ने भएको कारणले चाहिँ त्यसलाई के भनिन्छ हामीले क्लियरिङ हाउस फङ्सन पनि भनिन्छ है त। Next one is control of credit. हामीले डाइरेक्टली सेन्ट्रल ब्याङ्कबाट लोन लिन पाउँदैनौँ, क्रेडिट फ्लो हुँदैन होइन नर्मल पिपलको लागि चाहिँ भनेको, तर पनि अल्टिमेट कन्ट्रोल चाहिँ कसले गरेको हुन्छ भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गरिरहेको हुन्छ है त।
लाइक कन्ट्रीमा के हुन्छ, बिजनेस साइकलको थ्रुबाट चाहिँ भनेको अथवा कुनै अरू मिडियमबाट चाहिँ दुईवटा सिचुएसन क्रिएट भइरहेको हुन्छ। एउटा के हुन्छ, इन्फ्लेसनरी सिचुएसन र डिफ्लेसनरी हुन्छ है त। इन्फ्लेसनरी सिचुएसन भनेको प्राइस लेभल एकदमै धेरै भएको है, प्राइस लेभल एकदमै धेरै भएको सिचुएसनलाई इन्फ्लेसन भन्छ। अनि डिफ्लेसन भनेको चाहिँ प्राइस लेभल कम भएको, डाउन भइरहेको बेलाको लागि चाहिँ के भन्छ त, डिफ्लेसनरी सिचुएसन भन्छ। यो चाहिँ फेरि कुनै एउटा पर्टिकुलर प्रडक्टको मात्रै प्राइस बढ्नु र घट्नुलाई चाहिँ इन्फ्लेसन र डिफ्लेसन भन्दैन। ओभरअल कन्ट्रीमा चाहिँ भनेको हरेक गुड्स एन्ड सर्भिसेसको चाहिँ के हुनु पर्यो त, म्याक्सिमम केसेसको अथवा म्याक्सिमम सेक्टर्समा चाहिँ के हुनु पर्यो त, प्राइस लेभल बढेको छ भने त्यसलाई इन्फ्लेसन भन्छ। हो, त्यो इन्फ्लेसन कन्ट्रोल गर्नको लागि के गर्छ भन्दाखेरि चाहिँ क्रेडिटको रेट बढाइदिन्छ। उसले के गरिदिन्छ, इन्फ्लेसन छ भने चाहिँ के हुन्छ अब यहाँनिर, ल सपोज यहाँनिर के रहेछ हाम्रो फर्स्ट केसमा चाहिँ भनेको इन्फ्लेसन छ भने क्रेडिट कन्ट्रोलको कुरामा है, यसमा के हुने भयो, रेट अफ इन्ट्रेस्ट के हुने भयो, अब रेट अफ इन्ट्रेस्ट के हुन्छ, बढ्छ, रेट अफ इन्ट्रेस्ट बढ्ने भयो। त्यो सँगै अरू के हुने भयो त भन्दाखेरि क्रेडिट पर्चेज घट्ने भयो, क्रेडिट पर्चेजको लिमिट है त, लिमिट घटाइदिने भयो। इन्स्टलमेन्ट पर्चेजहरू जुन हुन्छ, इन्स्टलमेन्ट पर्चेज त्यो भनेको किस्ताबन्दीमा किन्ने है त, त्यो भनेको क्रेडिटमै पर्चेज गर्ने, अहिले प्रेजेन्टमा चाहिँ भनेको पर्चेज गर्ने, फ्युचरमा पेमेन्ट गर्ने हो। त्यो इन्स्टलमेन्ट पेमेन्टको अथवा इन्स्टलमेन्ट पर्चेजहरूको रेट पनि के हुन्छ, लिमिट पनि के हुन्छ, घट्छ। त्यो भएको कारणले के हुन्छ अब भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूसँग चाहिँ के हुन्छ अब, कमर्सियल ब्याङ्क सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई डिरेक्सन दिने हो, अनि कमर्सियल ब्याङ्कहरूले यो कुराहरू गरे पछाडि रेट अफ इन्ट्रेस्ट बढाइदिए पछाडि, क्रेडिट पर्चेसको लिमिट घटाइदिए पछाडि, अनि क्रेडिट कार्डहरूको लिमिटहरू घटाइदिए पछाडि, क्रेडिट कार्डको चाहिँ भनेको फिजहरू बढाइदिए पछाडि मान्छेले के गर्छ भन्दाखेरि चाहिँ लोन चाहिँ महँगो भयो भन्ने थाहा हुन्छ। लोन महँगो भएपछि उनीहरूले के गर्छ, मनी डिमान्ड कम गर्छ, कम खर्च गर्छ। त्यसको कारणले के हुन्छ, इन्फ्लेसनको सिचुएसन चाहिँ भनेको कन्ट्रोल हुन्छ है त। अनि डिफ्लेसनको टाइममा यसकै रिभर्स फेरि गर्छ है त। Next one is custodian of metallic reserve and international currency. अब हामीले जुन डलरहरू चाहिँ भनेको अरू कन्ट्रीको डलरहरू अथवा अरू कन्ट्रीको करेन्सीहरू चाहिँ हामीले बाहिर भिजिटमा जानु पऱ्यो अथवा इम्पोर्ट एक्सपोर्टहरू गर्नु पऱ्यो भने चाहिने सिचुएसन हुन्छ, त्यति बेला प्रोभाइड गर्ने कसले हो हामीलाई, सेन्ट्रल ब्याङ्कमा गएर डाइरेक्ट लिन त मिल्दैन, तर त्यसको रिजर्भ कसले राखेको हुन्छ इन्टरनेसनल करेन्सीको भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले राखेको हुन्छ है त। फर्स्टमा के गर्छ सेन्ट्रल ब्याङ्कले भन्दाखेरि चाहिँ कन्ट्रीमा मनी डिमान्ड बढ्यो भने डलरको है त, अथवा फरेन करेन्सीको मनी डिमान्ड बढ्यो भने चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ अब उसँग पुगेन भने के गर्छ, इन्टरनेसनल मार्केटबाट पर्चेस गरेर यहाँ ल्याएर सेल गर्ने हो। अनि यहाँनिर चाहिँ एक्सेस भयो भने के गर्छ फेरि इन्टरनेसनल मार्केटमा लगेर के गरिदिन्छ उसले सेल गरिदिन्छ। त्यस्तै मेटालिक रिजर्भको पनि उसले के गरेको हुन्छ त, मेटालिक पनि रिजर्भ राखेको हुन्छ है त। मेटालिक रिजर्भ भनेको कस्तो भन्दाखेरि गोल्ड, सिल्भर होइन, कोइन्सहरू भयो। यो चाहिँ किन राख्छ भन्दाखेरि चाहिँ नोट इस्यु गर्ने बेलामा के चाहिन्छ भन्दाखेरि त्यहाँनिर कोल्याटरल राख्नुपर्ने हुन्छ। हो त्यस्तो केसेसमा चाहिँ भनेको सेन्ट्रल ब्याङ्कले के गरेको हुन्छ त, कन्ट्रीको अथवा गभर्मेन्टको चाहिँ भनेको मेटालिक रिजर्भ पनि मेन्टेन गरेको हुन्छ है त। त्यस्तै डेभलपमेन्ट फङ्सन भनेको छ। अब डेभलपमेन्ट फङ्सनमा चाहिँ भनेको योदेखि बाहेक यो माथिको भनेको चाहिँ नर्मल्ली हाम्रो के हो त, यो चाहिँ प्राइमेरी फङ्सन अथवा यो रेगुलर फङ्सन भन्दा भयो, यसलाई रेगुलर फङ्सन। यहाँनिर अर्को एउटा पनि हुनपर्ने, त्यो छुटेको रहेछ है, त्यसलाई मैले यहाँनिर लेखिदिएँ अब 8 नम्बरमा। यो डेभलपमेन्ट फङ्सन खासै नपढे पनि हुन्छ। योदेखि बाहेकका सेन्ट्रल ब्याङ्कले कुनै फङ्सनहरू गर्छ भने त्यसलाई डेभलपमेन्ट फङ्सन भनिन्छ है त। त्यो नपढे पनि केही फरक पर्दैन इक्जाम पोइन्ट अफ भ्यूबाट। अब 8 नम्बरमा के हुन्छ, गभर्मेन्ट्स ब्याङ्क भनेको चाहिँ यहाँनिर अब एजेन्ट एन्ड एडभाइजर भन्दा पनि हुन्थ्यो है त, एजेन्ट एन्ड एडभाइजर। गभर्मेन्टको बिहाफमा चाहिँ भनेको सेक्युरिटिजहरू पर्चेस र सेल गर्ने भएको कारणले चाहिँ त्यसलाई गभर्मेन्ट एजेन्ट भनिन्छ मार्केटमा, फाइनेन्सियल मार्केटमा होइन। अनि एडभाइजर भनेको चाहिँ पोलिसी फर्मुलेसनको बेलामा चाहिँ भनेको गभर्मेन्टलाई सजेसन्सहरू दिने काम गरेको भएर चाहिँ त्यसलाई के भनिन्छ, एडभाइजर पनि भनिन्छ है त। ओके,